आकाशैको कालो बादल आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म। ज्यान त कसले दिला र भाइ, त्यो ज्यान दिने सम्झिने हो त्यो। म दिन्न ज्यान, म मर्न बरु अरू मर बरु मर्ने भएपछि म मर्दिनँ भन्न चाहन्छु है। उकाली चरौला ओह्राली झरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। लाट्टैलाई हान्छु बरु भनेको छैन है, त्यही त हो। तर खास हानेभरि छैनन् अझैसम्म। फेवातालमा साइली ढुङ्गा सल सम्झनामा तिम्रो तस्बिरै छलल। त्यस्तो सपना चाहिँ अझैसम्म देखेको छैन है। हेरौँला भन्नुपर्छ। प्रतिले मेरो तान्यो कि कान्छी आज तिमीलाई मैतिर माया मोह यसरी नै लाने भो। कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ, कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू नमस्कार। भलाकुसारी टिभीको साथमा म मनोज उपस्थित भएको छु र यति बेला फरक सन्देशको यो माइक पनि मसँग छ र धेरै मिडियाहरू मसँग हुनुहुन्छ। यति बेला एकचोटि तपाईँले उहाँको अनुहार देख्नुभयो भने तपाईँ उहाँको भिडियो पुरै हेर्नुहुनेछ भन्ने चाहिँ पूर्ण रूपमा आशा लिएको छु। हाइलाइट हेर्नुभएको छ, हाइलाइटको अनुसार पनि तपाईँले कोसँग आज हामी कुराकानी गर्दैछौँ त कतिको रमाइलो हुन्छ त आजको कार्यक्रम र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। उहाँलाई धेरै अफरहरू पनि आएका छन्। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँसँग पनि कुनै गीत सङ्गीतहरू छन् भने उहाँसँग सम्पर्क गरेर उहाँसँग तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ गीत सङ्गीतको क्रममा। र त्यसै गरी विश्वबाट हेरिरहनुभएका सम्पूर्ण नेपालीले उहाँलाई एकदमै रुचाउनु भएको छ। उहाँ रोल्पाली हुनुहुन्छ। रोल्पाबाट काठमाडौँ एउटा कामको सिलसिलामा आएर उहाँ एउटा काम पनि गर्दै हुनुहुन्छ। यो कामलाई पनि हामी सम्मान गर्दछौँ र तपाईँ सबै दर्शकले सम्मान गर्नुहुनेछ र उहाँलाई सक्दो सहयोग गीत सङ्गीतमा गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा लिएको छु र तपाईँले सहयोग व्यापक रूपमा गर्ने तयारी गरिरहनु भएको छ। अब केही समयपछि तपाईँ अझ नजिक भएर नजिकबाट तपाईँ सहयोग गर्न भने पूर्ण रूपमा आवश्यकता छ। तपाईँ हामी सबै लाग्यौँ भने सबैका लागि नयाँ कला प्रतिभाको उजागर र उत्साहन पक्कै पनि हुन्छ भन्ने यो भिडियोबाट केही सन्देश दिँदै आज यति धेरै रमाइलो, आज यति धेरै हँसाउने प्रयास हुँदैछ, म आफै नै हाँस्न सुरु गरेको छु। यति बेला तपाईँले यो भिडियोको हाइलाइट हेरेर पनि तपाईँ हाँसिरहनु भएको छ। कति बेला उहाँलाई स्वागत गरेर कति बेला चाहिँ कुराकानी गर्छ होला त भन्ने तपाईँ प्रतीक्षामा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दैछु। तपाईँले नाम त फ्रेममा देखेपछि चिनिहाल्नुहुन्छ। Let's move. दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देखिसक्नु भएको छ। मैले नाम भन्दिनँ, म पहिलोचोटि भलाकुसारी मिडियाबाट यो कार्यक्रम प्रस्तुत गरिरहेको छु, त्यसैले स्वागत छ यहाँलाई।
नमस्कार सबै दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार छ है। भन्नु
तपाईँको परिचय सुनौँ। म पहिलोचोटि तपाईँसँग बोल्दैछु र तपाईँको परिचय सुन्छु।
म चाहिँ किमगर्ती मगर रोल्पाबाट है भन्न चाहन्छु।
ओके, तपाईँको भिडियो मैले एकदम हेरेको छु, तपाईँ एकदम हाँसी नै रहनुहुन्छ। के गर्नुहुन्छ यहाँ काठमाडौँमा चाहिँ?
काठमाडौँ चाहिँ काम गर्छु, इटाभट्टामा चाहिँ काम गरिरहेको छु अहिले भन्नुपर्छ है।
भन्नुपर्छ होइन?
ल हस्, हुन्छ, राम्रो सुनाइदिनु होला भन्न चाहन्छु है। फेवातालमा साइली ढुङ्गा सल सम्झनामा तिम्रो झलल, मायालाई देऊ साइली दिलै खोलेर, सम्झनामा तिम्रो तस्बिरै झलल, बासैको चैँ चैँ लुङ्गेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा तिमीलाई देखेर, मायालाई देऊ साइली दिलै खोलेर, सम्झनामा तिम्रो तस्बिरै झलल।
ओके, तस्बिरै झलल।
भन्नुपर्छ है। हजुर
कसै कसैको सुतेको बेला तस्बिर झलल आउँछ कि आउँदैन?
आउँदैन होला भन्नुपर्छ, किनकि अब खै म ट्राई गरेको थिएँ, अर्को चाहिँ ट्राई गरौँ है।
ए, तस्बिर आउनको लागि पनि ट्राई गर्नुपर्छ। तपाईँ सपना देख्नुहुन्छ कि?
हजुर
सपना देख्नुहुन्छ कि नै? कहिलेकाहीँ बजार हिँड्नुहुन्छ, बजार हिँड्दै गर्दा एउटी राम्री सुन्दरी देख्नुभयो भने राति सुतेको बेला सपना चाहिँ देख्नुहुन्छ कि हुन्न?
त्यस्तो सपना चाहिँ अहिलेसम्म देखेको छैन है। हेरौँला भन्नुपर्छ,
भन्नुपर्छ।
अब भन्नुपर्छ। अब यही छ मुखमा टङ्गिरहेको छ है, भन्नुपर्छ भन्ने भन्नुपर्छ। अब हेरौँला, अब आएपछि म भनिदिउँ होला हजुरलाई भोलितिर पर्सितिर।
ओके, ठिक छ।
हजुर
तपाईँ अब यो हेरौँला भन्ने थेको तपाईँलाई धेरैले मन पराएका छन्। तपाईँको यो थेको चाहिँ तपाईँले छोड्न नै नहुने थेको भइसकेको छ। अब के छ, बिहे गर्नु भएको छ कि छैन? गोप्यमा सोधौँ होला।
बिहे भएको छैन भन्नुपर्छ, अहिलेसम्म केटी मिलेको छैन भन्नुपर्छ। अब केटी पनि मिलिहाल्ला, अब अलिकति टकटक लगाएर एक घन्टा जाउँ। केटी भन्ने चिज अब म नि हेर्छु कस्तो केटी नमिला त भाइ, अब यहाँ यो अवस्थासम्म नआए त केटी नमिलेर खतम भइहाल्ला है।
ठिक छ, कपाल पनि लरक्क छ, अनुहार पनि उस्तै ह्यान्डसम।
हो र होला होला,
तपाईँ एकचोटि रोडमा निस्किनु भयो भने अब त एकदम तपाईँले चाहिँ ओहो भनेर चाहिँ केटीहरू झ्याम्म चाहिँ हकै गर्न आउला।
खै थाहा भएन, हक गर्न आउनु आयो भने अब हक गर्ने भयो होइन, सन्चै हुनुहुन्छ भनेर टक्क लगाएर आम पनि होइन।
ओके, तपाईँ एकदम साह्रै इन्टरटेनमेन्ट मान्छे। रोल्पा, तपाईँ रोल्पाबाट आउनुभयो, रोल्पा ठ्याक्कै तपाईँको कुन?
मेन चाहिँ रोल्पा गैरी गाउँ रामी भन्नुपर्छ घर है, रामी गैरी गाउँ हो भन्नुपर्छ है, नभनौँ लास्टमा हो कि होइन भन्लान् मान्छेहरूले फेरि है।
ठिक छ,
त्यही हो, रोल्पा गैरी गाउँ पर्छ रामी।
म पनि गएको ठाउँ, म पनि जन्मेको ठाउँ रोल्पा नै हो र एकदमै धेरै राम्रो प्रतिभा तपाईँसँग छ र तपाईँ बित्तिकै हँसाउनु पनि हुन्छ र धेरै दर्शकले तपाईँलाई रुचाएका छन्। अहिले ठ्याक्कै कति वर्ष?
ठ्याक्कै 23 वर्ष भन्नुपर्छ।
23 वर्ष भनेपछि ठ्याक्कै 23 वर्ष।
हजुर हजुर, ट्याक्कै पारेर भन्नुपर्छ ल, न तल न माथि, ट्याक्कै 23 वर्ष।
ओके, अब 23 वर्षको यो लगन चुर्नुपर्छ है। कहीँ चाहिँ केटी माग्न जानुभएको गाउँमा चाहिँ हुन्छ नि, रोल्पातिर के हुन्छ भने त्यहाँ के केटीहरू माग्न जाने लु है, अब 16-17 वर्षको उमेर भयो भने चाहिँ केटी माग्न जानु बिहे गर्नुपर्छ भने केटी माग्न जानुभयो के भयो?
एकपल्ट चाहिँ अब यस्तै हो, मलाई यो केटी लास्टै मन पऱ्यो है, त्यो चाहिँ भट्टा कुरा भयो, एउटा भट्टा कुरा भन्छु तपाईँलाई है। केटी माग्न चाहिँ अब के हो, अब त्यस्तो फ्रेसमा जाँदाखेरि चाहिँ नहुने होइन, मतलब कि आँट नहाने कि आफूसँग हिम्मत नहुने है। मैले चाहिँ के भयो अब त्यस्तो नभन्नु पऱ्यो है, म गएर सिधा मेरो बुवालाई त रक्सी खाएर मलाई केटी मागेको गर्न त के पनि गरेन होइन, अर्को दिन आफूले लाज लाग्यो किन अब के भनौँ है, के भन्छ अब आफूले सम्झिन्छ अर्को दिन है, यो छोडिदिउँ न मलाई है, यस्तो त अहिले रक्सी खाएको पुरा थाहा पनि छैन आफूलाई, होस छैन है, त्यस्तो पनि भयो होइन। त्यही हो, अब त जस्तै के भनौँ अब अरू धेरै छन्, अब अरू भिडियो भनिसकेको छु भनौँ है।
ओके, एउटा थेको मलाई पनि धेरैभन्दा धेरै मन परेको, केटी माग्न चाहिँ बिहे गर्दा चाहिँ बिहे गरौँ चाहिँ होइन, लात्ता चाहिँ हानौ भन्छन् भन्ने त्यो डायलग चाहिँ यहाँ बोल्नुपर्ने स्थिति आयो। एकदम मनपर्ने डायलग।
लाट्टाले हान्छन् भन्ने है, हो हानेको त छैन नि त, लाट्टाले हान्छु भनेको छैन है, त्यही त हो। तर खास हानेको भरि छैनन् अहिलेसम्म।
ओके, ठिक छ। यति बेला तपाईँ इन्टरटेनमेन्ट कुरा गर्दै गर्दा दर्शकहरूले उहाँको गीत धेरै सुन्नुपर्छ है भनेर चाहिँ धेरैले कमेन्ट पनि गर्नुभएको छ र तपाईँको गीत चाहिँ फेरि सुन्छौँ, कुन गीत सुन्ने हो यति बेला?
के गीत भनेपछि उकाली चढौँला ओह्राली झरौँला है।
ल, ओके, स्योर।
उकाली चढौँला ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, भनौ भने हे हे भनौ भने जिन्दगीमा धेरै रूप देखे, मनमा बस्ने एउटा तिमी मात्रै भेटे हो। जे भन्छौ मानौला बाचानी गरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। दुःख नमान्नु अलिकति शब्द झुकेछ है, के गर्ने अलिकति दिमागले काम गर्न कहिलेकाहीँ लड्क्यो लड्क्यो छ अलिकति।
ओके, हामी मान्छे हौँ, मान्छेबाट अलिअलि मिस्टेक त भइ नै हाल्छ।
हजुर हजुर हजुर
अब यो ज्यानै दिइदिउँला भन्ने कुरा आउँदा फेरि म अर्को क्वेसन चाहिँ तपाईँलाई गरौँ गरौँ भइरहेछ। ज्यानै दिइदिउँला, तपाईँलाई अब त्यो दुईचोटिको त कुरा भइसक्यो, रक्सी खाएर माग्न जानुभयो सक्यो, अर्कोचोटि चाहिँ कसैलाई ज्यान म दिन्छु है परि आएपछि यसको लागि चाहिँ दिन्छु भन्ने छ कि छैन?
जाने दिदी सक्यो, हामी सक्यो। त्यो त सम्झिने हो, ज्यान त कसले दिला र भाइ, त्यो ज्यान दिने सम्झिने हो त्यो। म दिन्न ज्यान, म मर्न बरु अरू मर बरु मर्ने भएपछि म मर्दिनँ भन्न चाहन्छु है।
ज्यान दिने कुरा चाहिँ आउँदैन।
आउँदैन कहाँ ढौडो पाएपछि यो नेपालको दुनियाँमा को मर्न चाहन्छ नि, बरु तै म जा भन्ने मान्छे म त।
ओके, एकदमै हँसाउनु भएको छ एकदम। ओके, यति बेला अर्को एउटा यो तृष्णा गुरुङको गीत साह्रै मिठो र मनपर्ने एकदम मजा आउँछ त्यो गीत सुन्नलाई, त्यो गीत सुन्नु।
कुन गीत अब सुन्ने हजुरले? अब
तृष्णा गुरुङको जुन गीत पनि आउँछ तपाईँलाई त्यही गीत गाउनु।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, प्रतिले मेरो तान्यो कि कान्छी आज तिमीलाई मैतिर माया मोह यसरी नै लाने भो।
ओके, साह्रै मिठो गीत गाउनुभयो तपाईँले, जस्तो यो भोकल छ ठ्याक्कै कपी गरेको जस्तो लाग्यो र नयाँ भोइसमा सुन्दा झन् मजा आउँदो रहेछ।
मजा आयो होइन, अझै मजा आउँछ।
मजा त आउनु बाँकी नै छ, एकदम धेरै रमाइलो भइरहेको छ।
हजुर हजुर
अब तपाईँ यस्तो छ, अब मैले सानोमा यसरी चाहिँ गल्ती गरेको थिएँ यति बेला र यो इन्टरटेनमेन्ट मोड चाहिँ मेरो चाहिँ त्यो बेला भएको थियो भन्ने चाहिँ केही छ छैन?
त्यस्तो चाहिँ
धेरै गरिन्छ नि त सानोमा।
त्यस्तो गर्ने खै अब मलाई खास यति मैले याद राखेन भन्नुपर्छ है, अलि याद राख्न सकेको छुइनँ।
अब पछिल्लो चरणमा याद आउने गरी तपाईँलाई याद आउने झल्झल्ती याद आइरहने, मैले चाहिँ यस्तो गरेको छु मजाले याद आइरहन्छ यार भन्ने खालको केही होला?
त्यस्तो चाहिँ केही गरेको छुइनँ भन्नुपर्छ, केही गरेको छुइनँ। क्या हाँसाएर बिना मतलब म रिस उठ्ने भइरहेको, आफै हाँसाएर बिना मतलब ल यार ल भन्नु यार भन्ने भोलि फेरि के के भन्छ नि मान्छेहरूले।
ओके, अनि तपाईँले यो गीत पनि गाउनुहुन्छ, यो हँसाउन पनि त्यत्तिकै, कमेडी गर्न आउँछ कि आउन्न, कसैको क्यारिकेचर चाहिँ गर्न आउँछ कि आउनु तपाईँले?
हजुर त्यस्तो चाहिँ मलाई चाहिँ आउँदैन, त्यस्तो गर्न आउँदैन, अहिलेसम्म ट्राई पनि गरेको छुइनँ है।
ट्राई गर्दा चाहिँ तपाईँले म चाहिँ यसको गर्न पाए चाहिँ म लगभग सक्थेँ होला है भन्ने खालको छ कि छैन?
यस्तो खै छैन भन्नुपर्छ।
कमेडी सिरियलहरू हेर्नुहुन्छ होला, कमेडी सिरियलहरू हेर्दै गर्दा चाहिँ ओहो यस्तो मन पऱ्यो म पनि गर्न सक्छु कि, त्यो गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने छ कि?
हजुर त्यो चाहिँ मैले एउटा इन्डियामा कमेडी सो, ए कपिलको कमेडी सो त भन्नुहुन्छ, comedy night with Kapil, त्यो सो चाहिँ मलाई एकदम मनपर्छ है।
Kapil Sharma comedy
कहिलेकाहीँ चाहिँ त्यो चाहिँ हेरिन्छ, एकदम राम्रो मलाई मनपर्छ त्यो सो चाहिँ।
त्योमा कसैको क्यारेक्टरको अभिनय गर्न सकिन्छ कि सकिँदैन?
सकिन्न, म सकिन्न त्यो चाहिँ। अब त्यो
इन्डिया पनि जानुभयो, के को सिलसिलामा तपाईँ इन्डिया?
म चाहिँ इन्डियामा चाहिँ सानोदेखि बसेको हो, सानोदेखि हिर्काउँदै यहाँ आएको इन्डिया बसेको है।
एकदम साह्रै रमाइलो। अब एउटा चाहिँ रोल्पामा चल्ने खालको, पश्चिमतिरै चल्ने खालको एउटा गीत सुनौँ, कुन चाहिँ सुन्ने होला? सालैजो अथवा?
ल ल सालो जो त्यो फिल्मको गाउन त के भन्छ, सालो जो भन्ने नि कौडा है, ऊ के भन्छ त्यसको नाम चाहिँ, कुन फिल्मको, निशान फिल्म, निशान मुभीको है।
ओके ओके स्योर, ओके ल ओके
कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ, कहाँबाट आयो हे हजुर यो रमाइलो गाउँ, छड्के नजर लगाउँछौ के साइनोले बोलाऊ, कहाँबाट आयो हे हजुर यो रमाइलो ठाउँ। ल यति भन्नुपर्छ, धेरै नभनौँ न।
ओके, ठिक छ। एकदम रमाइलो, एकदम फन्टास्टिक, एकदम कमेडियन, एकदम मजा लाग्यो मलाई पनि।
आज तपाईँसँग पहिलोचोटि यसरी कुरा गर्न पाउँदा म आफै चाहिँ एकछिनपछि इन्टरभ्यू सिद्धेपछि पनि म एक्लै हाँस्छु होला भन्ने महसुस गरिरहेको थिएँ कि मैले।
धन्यवाद छ है, हाँसिराख्नु होला, रमाइलो गरिदिनु होला, किनकि जिन्दगीमा दुःख हुने होइन, रमाइलो हुनुपर्छ मान्छे। दुःखीमा केही छैन, के छैन है, त्यो दुःखी रोएर बस्नुभन्दा बरु हाँसेरै बस्नु पर्छ, त्यो दुःखी किन बस्ने होइन मान्छे होइन।
ओके,
म त्यही हो, जस्तो कहिले लाइफमा मेरो दुःखी लाग्छ, साह्रै दुःखी भयो भने म जबरजस्ती भए पनि या गीत गाएर हो कि या कमेडी गरेर आफूलाई म त्यो दुःखमा चाहिँ कहिले धकेल्दिनँ कि दुःख भए पनि म त्यो चिजलाई चाहिँ मनमा राख्दिनँ, ठिक छ, आफूलाई न दुःख नलागेको त्यस्तो टाइमले आफूले मनोरञ्जनमा आफै गर्छु।
काम गर्दै गर्दा तपाईँको साथीहरू त धेरै हुनुहुन्छ होला, साथीहरूले पनि आजकल त ओहो यो त यार कहाँ पुग्यो कहाँ थियो यार, म समेतको यार अहिले त पुरै मिडियामा भाइरल भयो भनेर के के भन्छन् तिनीहरूले, प्रतिक्रिया के हुन्छ?
भनिरहेछन् तर यस्तो यस्तो काम गर्दा मान्छे यस्तो छ कि यतै धेरै खुसी छौँ हामी भन्ने कुरा गरिराख्नु भएको छ होइन।
कमाउनुहुन्छ, घरतिर पैसा पठाउनुहुन्छ होला, बुढी त छैन, अब कहिलेकाहीँ गर्लफ्रेन्डलाई यसो विचार सिचार चाहिँ त्यस्तो हाल्ने चाहिँ त्यस्तो चलाउनुहुन्छ कि हुन्छ होला?
त्यस्तो अब गर्लफ्रेन्ड नै छैन भन्नुपर्छ। गर्लफ्रेन्ड चाहिँ म पहिले पनि भनिसकेँ, गर्लफ्रेन्ड छैन होइन। र आफूलाई खास भन्ने कुरा यहाँ केटीमा धेरै ध्यान दिएको छैन भन्नुपर्छ, किनकि मेरो लाइफमा पनि त्यस्तै बितिरहेको छ। किनकि मैले जिन्दगीमा अझ छिटो अगर छिटो बिहा गरेँ भने पनि पछि दुःख गाह्रो पर्छ होइन। मेरो चाहिँ यसमा धेरै छ क्या, यो किन छिटो मैले बिहा नगरेको यस्तो सुविधा छ क्या, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, दुःख जस्तो हुन्छ कि त्यो भन्छु कि त्यस्तो मेरो लाइफमा अरूले गरिसकेको थियो त्यो कुरा, त्यो चाहिँ त्यस्तो नहोस् भन्ने कुरा। अब छिटो बिहा गरेपछि के डबल डबल बिहा हुन्छ, अहिले भर्खर बिहा गरेको छु भने अहिले ठुलो ठुलो उमेरमा बिहा गऱ्यो भने भोलि ठुलो उमेरमा ठुलो बिहा गरेको त अहिले अर्को मान्छ, भोलि अर्को मनपर्छ, त्यसरी बच्चाको जिन्दगी पनि बिग्रिन्छ है होइन। त्यो चिज चाहिँ मैले भोगिसकेको मान्छे हो, त्यही भएर भन्नुपर्छ है, त्यही भएर भन्नुपर्छ।
एकदमै ओके, एकदम
त्यस्तो कहिले पनि नगरिदिनु होला। त्यस्तो भएपछि कि बिहे भइसकेपछि ठिकै छ, बिहे पनि बच्चा भएपछि बच्चाको लागि भए पनि बसिदिनु होला भन्ने मैले भन्न चाहन्छु है। आमा बुवा नभएको दुःख त त्यो चाहिँ मलाई थाहा छ क्या, तर म चाहिँ अहिले के भन्नु त्यो त भन्न चाहन्न।
ओके
अहिले उसलाई भने घरबाट गाली गर्ला अहिले मलाई, यस्तो बारे भनिस् भनेर है, त्यो चाहिँ म भन्न चाहन्न। ल यही भन्न चाहन्छु।
ओके, एकदम पछिल्लो चरणमा तपाईँको चर्चा परिचर्चा छ।
हजुर
अब गीत त तपाईँको ब्याक टु ब्याक सुनि नै रहन मन लाग्छ।
हजुर।
तपाईँको गीत सुनेर म कहिले पनि थाकेको छैन, फेरि अर्को गीत सुन्नु होला यति बेला कुन गीत सुन्ने हो?
ल आकाशैको कालो बादल है, सुन्नुभएको छ होला सायद।
ओके Okay okay sure.
आकाशैको कालो बादल आकाशैको कालो बादल, पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचौँ आज छम्मा छम्मा, मादलुको तालैमा नाचौँ आज छम्मा छम्मा।
यी गीत तपाईँले कहाँबाट सिक्नुभयो कि यस्तो मिठो गाउन, यति धेरै रमाइलो पाराले गाउन चाहिँ कसरी सिक्नुभयो? सुरुमा चाहिँ तपाईँ अथवा अब रोल्पातिर भनेको चाहिँ गाई बाख्रा चराउने स्याउला गर्ने नै हो, त्यही बेला गुनगुनाइन्थ्यो, तपाईँ कसरी
हजुर हजुर। अब म कामको सिलसिलामा गीत गाउने, कामको सिलसिलामा आफ्नो भोइस यति प्रेफर गरेर खोजिरहेको छु। पहिला पनि मेरो भोइस चाहिँ म पनि तपाईँको जस्तो आवाज हुन्छ होला भनेर जस्तो लाग्छ। त्यसलाई चाहिँ निखारी निखारी मैले यति मिहिनेत गरेको अरूभन्दा मलाई के गर्छ म त, अरू मेरो लाइफ के छैन यो गीत गाउने मात्रै गीत गाउने हन्डै गर्ने, मलाई कोही कोही मान्छेले पागल हुन्छ, पागल हो क्या भन्छ नि गीत गाउने र अन्त है। तर मैले त्यो मान्दिनँ, तर आफूलाई थाहा छ आफूलाई के चाहियो, मलाई स्वर चाहियो, जसरी पनि स्वरमा किन कि गर्न चाहन्छु म भनेपछि मेरो एउटा आँट त्यो थियो है। मैले अझ ग्रहण गरेँ है, अहिले सबैले मन पराइदिइराख्नु भएको छ मेरो भोइस चाहिँ है। मलाई एकदम खुसी छ योमा। त्यो मेहनतको फल चाहिँ यो रहेछ कि मेहनतको फल मिल्यो मलाई भन्छ नि मान्छे, म मिहिनेतको गरेपछि मेहनतको फल मिल्छ भन्छन्, तर आज लागेको छ कि मलाई मेहनतको फल चाहिँ मलाई मिलिसक्यो, मिलेको छ भन्ने जस्तो मलाई लाग्छ है।
लागेको थियो कि थिएन तपाईँ म यहाँसम्म पुग्छु होला, ओहो म यहाँ पुगेर चाहिँ यस्तो बन्छु होला, र अहिले यहाँसम्म आइपुग्दा चाहिँ कतिको मनमा हर्ष हुन्छ, अर्को नयाँ हर्ष हुन्छ नि, नयाँ हर्ष पलाउने क्रम चाहिँ कतिको जारी?
जारी छ भने भइरहेछ जारी। अब खुसी मनमा धेरै खुल्दुली र खुसीहरू छ है, कसरी अगाडि बढ्ने लाइफमा र कसरी के गर्ने भन्ने यो अब एउटा हिसाबले सबैले हेरिसकेका छन्, मलाई चिनिसकेका छन् जस्तो लाग्छ अहिलेसम्म है। त्यो हिसाबले अब हेर्नु हेर्नुभयो, तर अगाडि कसरी बढ्ने, कसरी पाइला चाल्ने होला भन्ने शब्दहरूमा अरे उसमा चाहिँ मेरो धेरै मनमा आउँछ ख्याल होइन, के गर्नुभयो अब अगाडि कसरी जाने के हिसाबले बढ्ने होला होइन। आर्थिकको धेरै कमजोरी छ, तर के गरौँ, आर्थिकको कमजोरी भनेन अब यो यति राम्रो जवान मान्छे छ, कमायो होला, पैसा राख्यो होला भन्ने कुरा होइन, आफ्नो उस बनाउनु पर्छ, के अब पोहोर गरेको 15-16 हजार पठाइसकेपछि पानी आएर उता यस्तै भइरहेको है, यस्तो ऋण छैन, खानालाई पनि गाह्रो छ अहिले फिलहाल त भन्नुपर्छ एकदम। अरू यस्तै हो, धेरै दुःखको कुरा गर्दा जाँदा फेरि दुःख भने धेरै दिन लिन्छ हो। भयो दुःख भयो धेरै, यो त एक स्वरै हुन्छ क्या मान्छे फेरि गयो भनेर। ल छोडिदिउँ यो कुराहरू भन्नुहोस्, अरू सोध्नुहोस् फेरि।
ओके, ठिक छ। एकदमै घर परिवारमा पनि एकदम खुसी। घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ ठ्याक्कै मैले चाहिँ सोध्न भुलेछु है फेरि।
8जना जति हुनुहुन्छ भनौँ, 8-8जना जति 8जना छन् क्या जस्तो लाग्छ। राम्रोसँग 8जना जति छन् कि जस्तो लागिरहेछ।
ओके, लगाइराखेको छ। अब भए 9जना बनाउने चाहिँ अब प्रयास पनि जारी छ।
जारी छ अहिले नबनाऊँ, अलि छ टाइम, अलि बनाउँला फेरि, बनायौँ भने फेरि उही हो फेरि हालत फेरि।
ओके, अन्तिममा एउटा मजाको एउटा मिठो गीत सुनौँ, तपाईँलाई धेरै मनपर्ने, गाइरहँ म जति बेला पनि, तपाईँ काम गर्दा पनि गाइरहने, हिँड्दा पनि गाइरहने, एक्लै हिँड्दा पनि गुनगुनाइरहने एउटा गीत मिठो सुनौँ अनि बिदा।
हजुर। हे ढाका टोपी सिरैमा ढल्कायो, सिरैमा ढल्कायो, ढल्काइ ढल्कायो ज्यानलाई पल्कायो, सुपारी चाम्रो म त के राम्रो छु र है माया पोइ धेरै हो राम्रो। लास्टमा बिग्रिरह्यो।
A different voice of Nepal, फरक सन्देश .com।